दर्शकवृन्द, श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू मोहर र सिटामोलले बक्स अफिसमा आज 11 दिन पार गर्दैछन्। गत बिहिबारदेखि प्रदर्शनमा आएका दुई भारतीय चलचित्रको समीक्षा सकारात्मक नआइसके पश्चात यो फिल्मका सोजहरू पुनः वृद्धि हुन थालिसकेका छन्। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट, हिजो 10 दिनसम्मको बक्स अफिस कलेक्सन साथै आज 11औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता सौगात मल्ल र पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशनमा प्रदीप भारद्वाज र सानेकै लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो सिटामोल, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्सको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी रहेको थियो। यो फिल्म श्रावणको 23 गते पहिलो दिन नेपालभरि झण्डै 80-90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको वर्ड अफ माउथ पनि ठिकठाकको आएको थियो, तर चलचित्रले बक्स अफिसमा औसतको व्यापार गरेका कारणले चलचित्रको सोजहरू घट्दै गएको थियो। अझ गत दुईवटा भारतीय चलचित्र आइसके पश्चात यो फिल्म 5-10वटा हलमा मात्र प्रदर्शन भएको थियो। पुनः दुई भारतीय चलचित्रको वर्ड अफ माउथ नेगेटिभ आइसके पश्चात यो फिल्मलाई फाइदा पुगेको छ र यो फिल्म अहिले लगभग 1.5 देखि 2 दर्जन हाराहारी हलमा प्रदर्शनरत छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सन अहिलेसम्म न त निर्माताले न त विकास बोर्डले कसैले पनि सार्वजनिक गरेका छैनन्। तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 10 दिनसम्म आइपुग्दा झन्डै 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। चलचित्रले आज केही हलमा 30 देखि 40% को अकुपेन्सी लिने देखिएको छ भने ओभरअल अकुपेन्सी चाहिँ 10 देखि 15% सम्म रहने देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट रिपोर्ट अनुसार 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो झन्डै 1 करोड हाराहारीको कम बजेटमा बनेको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 2 देखि 2.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। अब यो चलचित्र व्यावसायिक रूपमा असफल साबित भइसकेको छ भन्दा फरक नपर्ला, किनभने चलचित्रको सोजहरू आगामी शुक्रबारदेखि फेरि घट्नेछ। किनभने दुईवटा नेपाली चलचित्र माग्ने राजा र जनै हराएको मान्छे सम्बन्धका धागाहरू प्रदर्शनमा आउँदैछन्। त्यसपश्चात यो फिल्म कति हलमा रहने हो त्यो हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स जनरामा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाही निर्माताका रूपमा छन्। यो फिल्म पहिलो दिन शुक्रबार नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएका कारणले फिल्मको आफ्नो प्रदर्शनको छैठौँ दिनसम्म आइपुग्दा फिल्मसँग 200 हाराहारी सोच थियो, तर चलचित्रको सोचहरू विदेशी फिल्म आइसके पश्चात कम भएको थियो। चलचित्रको वर्ड अफ माउथ निकै नै बलियो भएको र दर्शकहरू टिकट नपाएर घर फर्किने स्थिति सिर्जना भइसके पश्चात फेरि मोहर चलचित्रको सोचहरू वृद्धि भएको थियो र अहिले त्यसै माथि वार 2 को रिभ्यू नेगेटिभ, कुलीको नेगेटिभ मिक्स मात्र आइसके पश्चात यो फिल्मलाई झन फाइदा पुगेको छ। ती फिल्मको सोचहरू कटौती गरेर हलवालाले फेरि मोहरलाई लगाएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपाली बक्स अफिसबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्ने हो भने यो फिल्मले बक्स अफिसमा हिजो 10 दिन पार गरुन्जेलसम्म 3 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। तर उता वितरकले भने फिल्मले 3 करोड 60 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि 15% को लिएको थियो भने केही हलमा 30 देखि 50% सम्मको पनि अकुपेन्सी छ। अहिले डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20% भन्दा माथि छ भने केही हलमा 50% भन्दा माथिको छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 35% सम्म रहने देखिन्छ भने केही हल हाउसफुल पनि गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर र सिटामोल हेर्नुभयो कि न? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।